साथीहरू, हामी चाहिँ फाइनल्ली नेपाल र चाइनाको बोर्डर यहाँ चाहिँ भन्सार नाकामा आइपुगेका छौँ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ चाइनापट्टि यस्तो खतरा खतरा बिल्डिङहरू छन् है। अब यो यस्तो छ चाइनापट्टिको अवस्था चाहिँ, तर हाम्रो नेपालपट्टि चाहिँ यस्तो छ। यो छ छाप्राहरू। ऊ त्यहाँ मेरो बाइक बसिरह। ल हेर्नु, यस्तो छ नेपालपट्टि चाहिँ, तर चाइनापट्टि चाहिँ ल हेर्नुहोस् चाहिँ यो यहाँ तल भोटेकोसी होला कि दुईवटा खोला रहेछ तल्लापट्टि। फेरि ऊ त्यहाँनिर मिसिया दुईवटा खोला, यताबाट आएको यो एउटा खोला भयो, कुन खोला हो अब थाहा भएन। एउटा तल गएर दुईवटा खोला मिसिएको छ त्यहाँ तल गएर। यहाँ एउटा पुल छ साथीहरू। यो पुल चाहिँ नेपाल र चीनलाई जोड्ने पुल रहेछ साथी। यो नाका छ यहाँ चाहिँ। हामी आज घुम्ने क्रममा यहाँ आइपुगेका छौँ है। यस्तै त हो नि जिन्दगानीमा होइन, कहिलेकाहीँ यसो घुम्न मन लागेर हामी, मेरो प्यारो भान्जा, मेरो कान्छो भान्जा र म चाहिँ, हेलो भन्दै भान्जा।
हेलो।
हामी यहाँ रसुवागढी नाकामा छौँ साथीहरू। ल अब यही हो, तपाईँलाई भिडियो देखाएँ होइन, यहाँको अब यसो देखाउने कोसिस गरेँ। अब यसो लाइक कमेन्ट सेयर, सेयर त नभनौँ, सेयर त गर्नु परेन, लाइक कमेन्ट हानेर भाइरल बनाइदिनु साथीहरू। नाका बन्द रहेछ, सोनाम लोसारको अवसर पारेर अफिसको छुट्टी लिएर घुम्न आएको, नाकालाई पनि छुट्टी लागेछ। ल हेर्नुहोस्, अब यो पारी जानलाई चाहिँ पास बनाइदिन्छु लैदिन्छु भन्ने साथीहरू थिए। वास्तवमा अब यस्तो चाहिँ कडा चाहिँ नाकालाई यति कडा रूपमा चाहिँ कतिवटा छ यार, एउटा दुईवटा तिन ठाउँमा रहेछ होइन, एउटा पुलमा चाहिँ तिन ठाउँमा तपाईँको यसरी तार जाली तार बार लगाएर पुरै नाका सिल गरे रहेछ साथीहरू, बन्द रहेछ है। अब हामी यहाँबाट फर्किन लाग्यौँ, अब साँझ परे ठ्याक्क लाएर हामी घुम्दै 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 गरेर आज अलि अबेरै भयो यहाँ आइपुग्दाखेरि। अब यही हो रसुवागढी भनेको यस्तै रहेछ साथीहरू। अब तपाईँहरू नि आउन मन लाग्छ भने आउन सक्नुहुन्छ।